नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। गणतन्त्र दिवसमा सम्बोधन गर्न सरकारबाट गरिएको आग्रह राष्ट्रपतिद्वारा स्वीकार। आवश्यकता अनुसार बोल्ने जानकारी। रविको भारत भ्रमण सरकारसँग नजोडिएको तर्क। संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउने सरकारको तयारी। विकासमा राजनीति गर्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने सभामुखको तर्क। सुशासन र सेवा प्रवाहमा जोड दिन आग्रह। लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत। मन्त्रालय घटाएर 12बाट 8 झारिने, युवालाई रोजगारी र उद्यमशीलतासँग जोड्ने कार्यक्रमलाई विशेष प्राथमिकता। 3 महिनादेखि जारी युद्ध अन्त्यका लागि इरान र अमेरिकाको वार्ता जारी। तत्काल प्रगतिको सम्भावना कमजोर। हर्मुज र आणविक मुद्दा प्रमुख विवादमा। र भारत काबा महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश। किर्गिस्तान 3-0 सेटमा पराजित। पहिलो खेलमा श्रीलङ्काको सान्त्वना जित। अब समाचार विस्तारमा। जेठ 15 गते आयोजना गरिने गणतन्त्र दिवसको अवसरमा मूल समारोह समितिको अध्यक्षका हैसियतले प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन गर्नुपर्ने हो। तर उक्त दिन उहाँले सम्बोधन नगर्ने हुनुभएको छ। सम्बोधनका निम्ति मन्त्री परिषदबाट निर्णय गरेर राष्ट्रपतिलाई आग्रह गरिएको छ। राष्ट्रपति कार्यालयले नेपाल सरकारको निर्णयलाई स्वीकार गर्ने भएको छ। प्रधानमन्त्रीले आवश्यकता अनुसार बोल्ने शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ।
आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुपर्ने ठाउँमा गर्नुहुन्छ। अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त्यससँग केही पनि सम्बन्ध छैन।
यसै क्रममा शिक्षा मन्त्री पोखरेलले पार्टी सभापति रवि लामिछाने आफ्नै ढंगले भारत भ्रमणमा जान लागेको समेत जानकारी दिनुभएको छ। सभापति लामिछानेको भारत भ्रमण सरकारसँग नजोडिएको समेत उहाँले जानकारी दिनुभएको हो। सरकारले सोमबार बसेको मन्त्रीपरिषद बैठकका विभिन्न मुख्य चारवटा निर्णयहरू सार्वजनिक गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा मुकेश डंगोललाई नियुक्त गर्ने लगायतका चारवटा निर्णय भएको सरकारका प्रवक्ता समेत रहनुभएका शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ। यसैगरी सरकारले सहकारीमा भएको व्यथिति जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको छ। अर्कोतर्फ सरकारले नेपाल चीन जोड्ने विद्युतीय प्रसारण लाइन आयोजना चिलिमे केरोङको कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने प्रत्युत्तर पत्र लेटर अफ रिप्लाई स्वीकृत गर्ने भएको छ।
आर्थिक वर्ष 2083-84 मा वर्षे धान बालीका न्यूनतम समर्थन मूल्य मोटो धानको रु 3660 प्रति क्विन्टल र मध्यम धानको रु 3860 प्रति क्विन्टल तोक्ने।
सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि बर्खी धानको न्यूनतम समर्थन मूल्य समेत निर्धारण गरेको छ। कानून मन्त्री सोभिता गौतमले संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबार बसेको कानून न्याय तथा संसदीय समितिको बैठकमा बोल्दै संक्रमणकालीन न्याय प्रक्रिया निष्कर्षमा पुर्याउन आवश्यक वित्तीय व्यवस्थापन र रणनीति तथा कार्ययोजना तयार गरिने बताउनु भएको हो। उहाँले संक्रमणकालीन न्यायको विगत, वर्तमान अवस्था तथा आगामी कार्यदिशालाई स्पष्ट रूपमा परिभाषित गर्ने उद्देश्यले विस्तृत पोजिसन पेपर तयार गर्ने बताउनु भएको छ।
बन्दी हुन्थ्यो भन्ने जनताले कति सुझाव पठाइरहनु भएको हुन्छ। संसदमा राख्न तपाईँको समयको पाबन्दीले नभ्याएका विषयवस्तुहरू छन् भने पनि यो
मन्त्री गौतमले यो कामलाई प्राथमिकतामा राखेर द्रुत गतिमा संक्रमणकालीन न्याय सम्बन्धी पुराना अभिलेख संकलन गरेर दस्तावेज पनि संकलन गरेर व्यवस्थित अभिलेखीकरण गर्ने कार्य गरिरहेको समेत बताउनु भएको छ।
सभामुख डोलप्रसाद डिफे अर्यालले पूर्वाधार विकासका बहसलाई राजनैतिक स्वार्थसँग जोड्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताउनु भएको छ। सोमबार नागार्जुन नगरपालिकाद्वारा आयोजित वार्षिक नीति तथा कार्यक्रम सम्बन्धी छलफल कार्यक्रममा सम्बोधन गर्दै सभामुख अर्यालले सडक, खानेपानी जस्ता आधारभूत आवश्यकताका विषयमा समेत राजनीति गरिनु दुःखद भएको उल्लेख गर्नुभएको हो। उहाँले विगतका सरकारले जनताको पक्षमा प्रभावकारी ढंगले काम गरेको भए राजधानीमै आज पनि आधारभूत आवश्यकताको पूर्तिबारे बहस गर्नुपर्ने अवस्था नआउने बताउनु भएको छ। सभामुख अर्यालले नयाँ सरकार र ताजा जनादेशसहित आएका जनप्रतिनिधिहरूबाट पुराना गलत प्रवृत्ति दोहोरिन नहुने अपेक्षा व्यक्त गर्दै जनमुखी विकास, सुशासन र सेवा प्रवाहलाई प्राथमिकतामा राख्न आग्रह गर्नुभएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले दुई तिहाईको सरकार बन्ने बित्तिकै देशमा राजनीतिक स्थिरता नहुने बताउनु भएको छ। सोमबार नेपाल पत्रकार महासंघको प्रतिनिधि मण्डलसँगको भेटमा उहाँले दुई तिहाईको सरकार बनेकै आधारमा देशमा राजनीतिक स्थायित्व सुरक्षित नहुने बताउनु भएको हो। उहाँले नेपालमा यसअघि पनि दुई तिहाई र स्पष्ट बहुमत भएका सरकार बने पनि पूरा कार्यकाल टिक्न नसकेको स्मरण गर्नुभएको छ। उहाँले सरकारको सफलता स्पष्ट योजना, जनताको आवश्यकता पहिचान र तत्कालीन समस्याको समाधानमा निर्भर हुने बताउनु भएको हो। उहाँले दुई तिहाई संख्याले भन्दा पनि दीर्घकालीन योजनाले स्थिरता ल्याउने दावी गर्नुभएको छ। वर्तमान सरकारप्रति जनताको ठूलो अपेक्षा रहेको उल्लेख गर्दै उहाँले सुशासन, समृद्धि र भ्रष्टाचार अन्त्यलाई प्राथमिकतामा राख्नुपर्ने जोड दिनुभएको थियो।
देशलाई चाहिँ अब स्थिरता, जस्तो अब यहाँ भनेको छ हाम्रो देश अस्थिरतामा गयो, राजनीतिक रूपमा अस्थिर भयो, यसलाई स्थिरतातिर लैजानु पर्यो। दुई तिहाईको सरकार हुन त दुई तिहाईको हुने बित्तिकै स्थिर हुन्छ भन्ने कुराको त अब नभएको कुराको प्रमाण हाम्रै अगाडि नै छ। 7-8 वर्ष अगाडि नै त हो होइन, हामी नै सबै थियौँ। नेकपा चाहिँ दुई तिहाईकै नजिकै नजिकै पुगेको हो।
अध्यक्ष दाहालले लोकतन्त्र बलियो बनाउन स्वतन्त्र पत्रकारिता र सञ्चार क्षेत्रको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको समेत बताउनु भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको हवाई क्षेत्रलाई युरोपेली संघ ईयूको उडान सुरक्षा सूची कालो सूचीबाट हटाउने प्रक्रियामा सहयोग गर्न ईयूका सदस्य राष्ट्रसँग आग्रह गर्नुभएको छ। सोमबार परराष्ट्र मन्त्रालय राजदूतहरूको संयुक्त प्रतिनिधि मण्डलसँगको भेटमा मन्त्री खनालले हवाई सुरक्षाको क्षेत्रमा नेपालले गरेको उल्लेखनीय प्रगति र भइरहेका सुधारलाई ध्यानमा राख्दै उक्त सूचीबाट हटाउन आग्रह गर्नुभएको हो। भेटका अवसरमा मन्त्री खनालले नेपालसँग ईयूको निरन्तरता विकास साझेदारको प्रशंसा गर्दै व्यापार, जलवायु कार्य, शिक्षा र जनस्तरको सम्बन्ध जस्ता क्षेत्रमा सहयोग सुदृढ गर्नुपर्नेमा जोड दिएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्री खनालले सरकारका प्रमुख प्राथमिकताका रूपमा तीव्र गतिमा वृद्धिसँगै चुस्त सेवा प्रवाह र भ्रष्टाचार विरुद्धको कडा शून्य सहनशीलता रहेको जानकारी गराउनु भएको थियो। साथै मन्त्री खनालले लगानी सहजीकरण, निर्यात प्रतिरोधात्मक क्षमता अभिवृद्धि, नवप्रबोधनलाई प्रवर्धन गर्ने उद्देश्यले भइरहेका आर्थिक सुधारबारे जानकारी गराउँदै जलविद्युत, पर्यटन, पूर्वाधार विकास र सूचना प्रविधिको क्षेत्रमा थप लगानी गर्न ईयू राष्ट्रलाई आग्रह गर्नुभएको थियो। नेपाली कांग्रेसको क्रियाशील सदस्यता अद्यावधिकलाई सहज र द्रुत गतिमा अगाडि बढाउन सबै प्रदेशमा केन्द्रीय प्रतिनिधि खटाइएको छ। सोमबार बसेको सदस्यता व्यवस्थापन समितिको बैठकले सदस्यता अद्यावधिकको अनुगमन गर्न समितिको तर्फबाट 7वटै प्रदेश केन्द्रीय पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई विशेष जिम्मेवारी तोकिएको कावावा मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिनुभयो। बैठकले 15औं महाधिवेशनका लागि नयाँ क्रियाशील सदस्यता वितरण तथा विभिन्न कारणवश यसअघि नवीकरण हुन नसकेको क्रियाशील सदस्यहरूको सदस्यता नवीकरण गरी केन्द्रीय प्रणालीमा प्रविष्ट गर्ने कार्य जेठ 21 गतेभित्र सम्पन्न गर्ने निर्णय गरेको छ। यस्तै 14औं महाधिवेशनको कार्यक्रममा गठन भएको क्रियाशील सदस्यता छानबिन समितिले 15औं महाधिवेशनमा आधिकारिकता दिने गरी प्रदान गरेका क्रियाशील सदस्यलाई पुरानो सदस्यता मानी नवीकरण प्रक्रियामा समावेश गर्न जिल्ला सभापतिहरूलाई परिपत्र गर्ने भएको छ।
चुनावी समीक्षा र पार्टी पुनर्गठन सम्बन्धी सुझाव पेश गर्ने कार्यदल बनाउने निर्णय गर्दै नेकपा एमालेको 4 दिनदेखिको गरमागरम बहस मैजारो भएको छ। झण्डै एक साता चलेको सचिवालयको आठौं बैठकमा अध्यक्ष केपी शर्मा ओलीले यसअघि नबेहोरेको सङ्कट सामना गर्नु पर्यो। 19 सदस्य सचिवालयमा बहुमतले पार्टी पुनर्गठनका लागि नेतृत्व हस्तान्तरणका लागि माग गरेपछि नैतिक र राजनीतिक दबावमा आउनुभएका अध्यक्ष ओलीले यो मुद्दालाई केन्द्रीय कमिटिबाट टुङ्ग्याउने भन्दै पछाडि धकेल्नु भएको छ। यद्यपि एमालेमा शक्ति सङ्घर्ष थप चर्किने संकेत भने देखिएको छ। हेरौँ एक रिपोर्ट।
एमाले निर्वाचनमा ठूलो हार हुनुको समीक्षा गर्न र पार्टी पुनर्गठनको प्रतिवेदन बनाउन रामबहादुर थापाको संयोजकत्वमा कार्यदल बनाएको छ। केन्द्रीय सचिवालय बैठकले एक महिनाभित्र प्रतिवेदन बुझाउने गरी कार्यदल बनाएको हो। सचिवालय बैठकमा अध्यक्ष ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्ने नीति पुनर्गठन गर्नुपर्ने माग भएपछि कार्यदल गठन भएको जनाइएको छ। कार्यदलले चुनावी समीक्षा, संगठनको कमजोर पक्ष र सम्भावित संरचनात्मक सुधारबारे विस्तृत प्रतिवेदन तयार गर्नेछ। कार्यदलमा पृथ्वी सुब्बा गुरुङ, शंकर पोखरेल, छविलाल विश्वकर्मा, भानुभक्त ढकाल, प्रदीप गेवाली सहित आठौं प्रदेशका इन्चार्जहरू सदस्य रहेका छन्। असार दोस्रो सातापछि बोलाइने केन्द्रीय समिति बैठक अघि केन्द्रीय सचिवालय बैठक बस्नेछ, जहाँ कार्यदलले प्रतिवेदन पेश गर्नेछ। त्यसपछि मात्रै एमालेमा पुनर्गठनको मुद्दा कसरी टुङ्गिन्छ भन्ने प्रारम्भिक कोर्स सुरु हुनेछ। महासचिव शंकर पोखरेल र अध्यक्ष ओलीले आपसी सल्लाह गरेर 15 देखि 20 असारभित्र केन्द्रीय कमिटी बैठक बोलाउने सचिवालयको निर्णय छ। बैठकमा आफ्ना विश्वासपात्र उपाध्यक्ष विष्णु पौडेल र महासचिव पोखरेलले आफूलाई हटाएर पार्टी पुनर्गठन गर्ने पक्षमा उभिएसँगै बहुसंख्यक नेता पनि त्यही दिशामा अग्रसर भएपछि ओली आक्रोशित भएका थिए। त्यसपछि पुनर्गठनको औचित्यमाथि प्रश्न उठाउँदै उनले केन्द्रीय कमिटी बैठक फेस गर्न तयार रहेको धारणा राखेका थिए। पुनर्गठनको शब्द नै सुन्न नचाहेर आफ्नै नेतृत्वमा पार्टी एकताबद्ध भएको सन्देश सहित अगाडि बढाउन चाहे पनि बहुसंख्यक नेता आफ्नो विकल्पमा उभिएकै कारण ओली बैठकको समापनमा भने नरम रूपमा प्रस्तुत भएको बताइएको छ। बैठकपछि उपमहासचिव लेखराज भट्टले सचिवालय बैठकमा सबै नेतालाई अध्यक्षले असीमित समय दिएर खुल्ला छलफल गर्ने वातावरण सिर्जना गरेका कारण खुल्ला छलफल भएको र त्यसले पार्टीलाई वैचारिक रूपमा मात्र नभएर भावनात्मक रूपमा समेत एकताबद्ध बनाएको दावी गरेका छन्। अर्का उपमहासचिव योगेश भट्टराईले चुनावी समीक्षा र पुनर्गठनको प्रस्तावलाई बैठकले एकैसाथ अगाडि बढाएको जिकिर गरे। उनले पार्टीले बनाएको कार्यदलले ल्याउने प्रस्तावमाथि फेरि केन्द्रीय सचिवालयमा छलफल हुने र त्यसलाई अन्तिम रूप दिएर केन्द्रीय कमिटी बैठकमा छलफलका लागि प्रस्तुत हुने जिकिर गरेका छन्। अध्यक्ष ओलीको प्रतिरक्षा गरिरहेका सचिव महेश बस्नेतले बैठकमा अध्यक्षका प्रस्तावहरू नै सर्वसम्मत पारित भएकाले बाहिर कमजोर संख्या भएको भन्दै गरिएको प्रचारबाजी झुट्टो साबित भएको जनाएका छन्। अध्यक्ष ओलीले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा 6 सदस्यीय संविधान संशोधन कार्यदल बनाउन प्रस्ताव गरेका छन्। कार्यदलमा टीकाराम भट्टराई, अग्निप्रसाद खरेल, जुली कुमारी महतो, महेश बर्तौला र कृष्ण भक्त पोखरेल छन्। अर्का उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा चुनावी समीक्षा र पुनर्गठन प्रस्ताव सम्बन्धी कार्यदल गठन गरिएको छ। बैठकमा अध्यक्ष ओलीले पार्टीलाई पुनः सशक्त र संगठित बनाउने स्पष्ट घोषणा गरेका छन्। आफ्नो स्वास्थ्य अवस्था लगभग पूर्ण रूपमा सुधारिएको दावी गर्दै उनले अब देशव्यापी अभियानमा जुट्ने बताएका हुन्। उनले नेपालको सार्वभौम सत्ता, राष्ट्रियता र लोकतान्त्रिक प्रणालीमाथि नियोजित षड्यन्त्र भएको दावी गर्दै आफ्नो सरकारमाथि समेत राजनीतिक रूपमा सुनियोजित आक्रमण भएको टिप्पणी गरेका छन्। ओलीले कुनै भ्रममा नपरी एकताबद्ध हुन कार्यकर्तासम्म आग्रह पनि गरेका छन्। 19 सदस्यीय सचिवालयमा बहुमतले पार्टी पुनर्गठनका लागि नेतृत्व हस्तान्तरणका लागि माग गरेपछि नैतिक र राजनीतिक दबावमा आएका ओलीले यो मुद्दालाई केन्द्रीय कमिटिबाट टुङ्ग्याउने भन्दै पछाडि धकेलेका छन्। पार्टी पुनर्गठनको बहस निर्णायक चरणमा प्रवेश गरेसँगै अन्तिम टुङ्गो केन्द्रीय कमिटी बैठकबाटै गर्ने सचिवालयको निर्णयले पार्टीभित्र ध्रुवीकरण बढाउने देखिएको छ। बहुसंख्यक सचिवालय सदस्यहरू पुनर्गठनको पक्षमा उभिएपछि एमालेमा शक्ति संघर्ष थप चर्कने संकेत देखिएको छ।
रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा परीक्षा तथा आवश्यक प्रक्रिया पूरा गरेर दक्षिण कोरिया जान प्रतिरक्षारत युवाहरूले सोमबार जेठ 11 गते माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। पास गरेकालाई कोरिया पठाऊ, रोजगारीको अधिकार सुनिश्चित गर लगायतका नारासहित प्रदर्शनमा उत्रिएका युवाहरूले सरकारले आफूहरूलाई शीघ्र दक्षिण कोरिया पठाउने व्यवस्था मिलाउन माग गरेका हुन्। EPS परीक्षा उत्तीर्ण गरेपछि पनि हजारौं नेपाली युवा लामो समयदेखि कोरिया जान प्रतिरक्षामा रहेका छन्। कोरियाली रोजगारदाताबाट रोस्टरमा परे पनि श्रम सम्झौता लेबर कन्ट्र्याक्ट र नाउन समितिको श्रम कोटा प्रक्रिया ढिलाइ, कोभिड-19 महामारीपछिको प्रभाव तथा नेपाल कोरिया श्रम आपूर्ति प्रक्रियामा देखिएको प्रशासनिक जटिलताका कारण धेरै युवा अझै जान नसकेको उनीहरूको गुनासो छ। प्रदर्शनमा सहभागी युवाहरूले भाषा परीक्षा उत्तीर्ण गर्न वर्षौं समय खर्चिएको, तालिम तथा कागजी प्रक्रियामा ठूलो रकम लगानी गरेको भए पनि रोजगारका लागि कोरिया जान नपाएको बताएका छन्। उनीहरूले सरकारको प्रक्रिया पारदर्शी बनाउन, श्रम कोटा वृद्धि गर्न तथा छिटो पठाउने व्यवस्था मिलाउन माग गरेका छन्।
EPS HRD तेरो पाराले को आवाजलाई दबाउन पाइँदैन। EPS passer पीडितको आवाजलाई दबाउन पाइँदैन।
उनीहरूले सरकारले प्रक्रिया पारदर्शी बनाउन, श्रम कोटा वृद्धि गर्न तथा छिटो पठाउने व्यवस्था मिलाउन समेत माग गरेका छन्। अब आर्थिक समाचार। पेशागत महासंघ नेपालले राष्ट्रसेवक कर्मचारी तथा श्रमिक कर्मचारीहरूको तलब सुविधा वृद्धि गर्न माग गर्दै प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेलाई 15 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। महासंघले विगत 3 वर्षदेखि तलब सुविधा वृद्धि नभएको र बढ्दो महँगीका कारण श्रमिक तथा कर्मचारीहरू समस्यामा परेको उल्लेख गर्दै न्यूनतम मासिक 30,000 रुपियाँ तलब सुविधा कायम गर्ने गरी तलब वृद्धि गर्न माग गरेको हो। ध्यानाकर्षण पत्रमा संघीय निजामती सेवा ऐन, विद्यालय शिक्षा ऐन, स्वास्थ्य सेवा ऐन, CTVT ऐन लगायत संहितालाई प्रशासनिक रूपमा व्यवस्थापन गर्ने ऐनहरू यथाशीघ्र जारी गर्न माग गरेको छ। ऐन जारी गर्दा विगतमा शिक्षक तथा कर्मचारीसँग सरकारले गरेका सहमति र सम्झौता अनुसार सेवा सुरक्षा, वृद्धि विकास तथा ट्रेड युनियन अधिकार सुरक्षित गरिनुपर्ने महासंघको माग छ। यस्तै कृषि, दुध, औषधि, साझा यातायात, खाद्यान्न तथा वायु सेवा लगायत सार्वजनिक संस्थाहरूमा स्थानीय तहका सरकारलाई पनि शेष स्वामित्वमा सहभागी गराउँदै पुनः संरचना गरी सेवा 753वटै स्थानीय तहमा विस्तार गर्न माग गरिएको छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि कृषि, पर्यटन, पूर्वाधार विकास तथा रोजगार प्रवर्धनलाई प्राथमिकतामा राख्दै वार्षिक नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरेको छ। प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगरले मंगलबार प्रदेश सभाको बैठकमा सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको। सरकारको नीति तथा कार्यक्रममा कृषि उत्पादन वृद्धि, पर्यटन क्षेत्रको प्रवर्धन, सडक तथा अन्य पूर्वाधार निर्माण, शिक्षा र स्वास्थ्य सेवाको गुणस्तर सुधार तथा सुशासन मार्फत सेवा प्रवाहलाई प्रभावकारी बनाउने विषयमा समेटिएको छ। साथै युवालाई रोजगारी र उद्यमशीलतासँग जोड्ने कार्यक्रमलाई समेत प्राथमिकतामा राखिएको छ।
अभियानका लागि नागरिकको शारीरिक, मानसिक, सामाजिक तथा आध्यात्मिक स्वास्थ्य प्रवर्धन गर्न ध्यान, योग, खुल्ला व्यायामशाला तथा स्वास्थ्यका लागि खेलकुद कार्यक्रमलाई निरन्तरता दिइनेछ।
लुम्बिनी सरकारले सेवा प्रवाहलाई छिटो, सरलीकृत र प्रविधि मैत्री बनाउन डिजिटल टोकल फाइल ट्र्याकिङ एकल बिन्दु सेवा प्रणाली लागू गर्ने समेत भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इरान र अमेरिकाले 3 महिनादेखि जारी युद्ध अन्त्यका लागि वार्ता गरिरहेका छन्। वार्ता अझै प्रारम्भिक र जटिल चरणमा रहेको बताउँदै दुवै पक्षले छिटै सम्झौता हुने अपेक्षा धमिलिन पारेका छन्। भारतको राजधानी नयाँ दिल्लीमा पत्रकारहरूसँग कुराकानी गर्दै अमेरिकी विदेश मन्त्री मार्को रुबियाले वासिङटनले कूटनीतिलाई पूर्ण मौका दिने तर आवश्यक परे अन्य विकल्प पनि खुल्ला राख्ने चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना वार्ताकर्तालाई वार्तामा कुनै पनि हतार नगर्न भनेपछि रुबियाको अभिव्यक्ति आएको हो। रुबियाका अनुसार हाल छलफलमा एक प्रारम्भिक प्रस्ताव टेबलमा छ, जसमा स्ट्रेट अफ हर्मुज खोल्ने, आणविक मुद्दामा सीमित समयको गम्भीर वार्ता गर्ने र केही प्राविधिक समाधान खोज्ने विषय समावेश छन्। उनले स्ट्रेट अफ हर्मुजको व्यवस्थापनबारे कुनै विशेष सहमति नभएको पनि जानकारी दिएका छन्। इरानको तटवर्ती क्षेत्र भएकाले यसको नियन्त्रण र व्यवस्थापन क्षेत्रीय अधिकारभित्र पर्ने तेहरानको दावी छ। यसैबीच अमेरिकी अधिकारीहरूले भने इरानको सैद्धान्तिक रूपमा स्ट्रेट अफ हर्मुज खोल्न र अत्याधिक सम्वर्धित युरेनियम हटाउन सहमति जनाएको दावी गरेका छन्। अब खेल समाचार। भारत कावा महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा सोमबार भएको समूह चरणको अन्तिम खेलमा किर्गिस्तानलाई 3-0 सेटमा पराजित गर्दै समूह विजेता बन्दै भारत सेमिफाइनलमा प्रवेश गरेको हो। खेलमा भारत 25-14, 26-24, 25-13ले विजय भएको हो। समूह एमा भारतसँग नेपाल पनि सेमिफाइनलमा प्रवेश गरिसकेको छ। पराजित किर्गिस्तान प्रतियोगिताबाट बाहिरिएको छ। त्यस्तै सोमबार भएको पहिलो खेलमा बंगलादेशलाई 3-0 सोझो सेटमा पराजित गर्दै श्रीलङ्काले सान्त्वना जित निकाल्यो। समूह चरणको अन्तिम खेलमा श्रीलङ्काले 25-19, 25-9 र 25-13 को जित निकालेको हो। समूह बीबाट काजाखस्तान र इरान सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। 4 टिम बीच वर्गीकरण राउन्ड पछि जेठ 15 गते बिहिबार सेमिफाइनल खेल हुने भलिबल संघले जनाएको छ। फाइनल खेल भने जेठ 15 गते शुक्रबार हुनेछ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। गणतन्त्र दिवसमा सम्बोधन गर्न सरकारबाट गरिएको आग्रह राष्ट्रपतिद्वारा स्वीकार। आवश्यकता अनुसार बोल्ने जानकारी। रविको भारत भ्रमण सरकारसँग नजोडिएको तर्क। संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउने सरकारको तयारी। विकासमा राजनीति गर्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने सभामुखको तर्क। सुशासन र सेवा प्रवाहमा जोड दिन आग्रह। लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत। मन्त्रालय घटाएर 12बाट 8 जारी नै। युवालाई रोजगारी र उद्यमशीलतासँग जोड्ने कार्यक्रमलाई विशेष प्राथमिकता। 3 महिनादेखि जारी युद्ध अन्त्यका लागि इरान र अमेरिकाको वार्ता जारी। तत्काल प्रगतिको सम्भावना कमजोर। हर्मुज र आणविक मुद्दा प्रमुख विवादमा। र भारत काबा महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश। किर्गिस्तान 3-0 सेटमा पराजित। पहिलो खेलमा श्रीलङ्काको सान्त्वना जित। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।